म 7 सालकी हुन्थेँ र 77 वर्षकी हो। ल अहिले हामी खुसी भएर हामीले भोट दिएका छौँ घन्टीलाई। भोलि देश यस्तै घन्टीले यस्तै घन्टी बजाएर शङ्ख बजाएर खुसी बनाउनु पर्छ। सबैको काना पुगेर सबैले मनन गरेर हृदयमा राख्न पर्छ।
देश र जनताको लागि उहाँहरूले आफ्नो दायित्व पुरा गर्नु पर्यो, इमान्दार, वफादार, इज्जतदारसित है, इमान्दार भएन
आफ्नो दायित्व पुरा गरेर आफ्नो मात्रै गरेर आफ्नो मात्रै टोको भरेर भएन, जनताको पनि भुँडी भरिदिनु पर्यो।
भएन। कस्तो परिस्थितिमा हामी आएका र जनताले दिएका भन्ने विषयलाई उहाँहरूले क्यालकुलेसन गर्नु पर्यो।
आफ्नो टोको भर्न भएन, जनताको भुँडी भरेर यो देशमा यो महकी मिलाएर जनतालाई खुसी पार्न पर्यो। अहिले जनताको मन खुसी भएछ, आफ्नो मन खुसी बनाएर भोलि भएन भने मरेको जुनी हुन्छ, कसैले हुन्छ नि भन्दैनन्। यो कुरा मनन गरेर मनाएर राख्नु होला।
मेरो नाम लोकबहादुर पौडेल सर, म पूर्व नेपाल आर्मी सैनिक। मेरो तर्फबाट चाहिँ नि अहिले देशको यो विसङ्गतिको अवस्थामा गएको अवस्थामा चाहिँ चुनाव भएको हो। यो चुनावमा जनताले चाहिँ नि एकदम राम्रोसँग कुरा बुझेर मतदान भएको हो। भनौँ न, अब नेताहरूले चाहिँ भोट दिनुभएको छ। उहाँहरूले चाहिँ नि दिएको के त भन्दाखेरि मेरो स्वार्थ, व्यक्तिगत स्वार्थको निमित्त होइन, देश र जनताको निमित्त हो भन्ने कुरो उहाँहरूले 100का 100 महसुस गरेर एकदम राम्रो एक आपसमा चाहिँ नि कसैलाई घोच्ने बिजाउने नगरिकन मेरो काम, मेरो कर्तव्य, मेरो इमान्दार के हो भन्ने कुरो उहाँहरूले देखाउनु होला भन्ने हामी 100% चाहिँ नि आशावादी छौँ सर।